ओरिजिनल कहाँ छ सर लाइसेन्स चाहिँ? के हो नाम?
मान्छेको आफ्नो इन्जन आछु मासला पानी झरिरहेको रहेछ यार। तिर्या हुन्न होइन सर?
के नाम हो?
दुई ठाउँमा चेक भइदिएर अब यहीँ छ, यहीँबाट घर अगाडि घर हो अब। ए अनि यो पनि लानु छ। अट्छ के म त माखी डक्स। ल हामी गएको है त। ओइ ले चल ले चल भाइ। सो हेलो एन्ड नमस्ते मेरो दाजुभाइ दिदीबहिनीहरू होइन, के छ खबर? खबर मेरो खबर एकदम ठिक छ होइन। सो आज चाहिँ ठ्याक्क भ्लगको सुरुवात हुन्छ यो सबै सामान देखाएर होइन। आज चाहिँ म यो सामानहरू चाहिँ ट्याक्क लाएर अब यसले लिएको हो होइन। अब यसको लागि हो यो सामानहरू चाहिँ, किनभने यो भोलि गाउँ जाँदैछ होइन। अब यो भोलि गाउँ जान्छ, त्यसपछि त हिँडेरै भ्लग बनाउनु पर्ने स्थिति हुन्छ है। केही छैन, हामी कट्टु टी सर्टमा हिँडिरहेको छौँ, गर्मी पनि छ, मेरो पछाडि ब्याग पनि छ होइन। ओइटी ब्याग बोकेर हिँडिरहेको छु है। आज भनौँ न लगभग धेरै नै सामानहरू छ होइन। यो एक कार्टुन त तेल नै छ, अनि प्लस यसमा क्रिम छ, अनि अब यो पछाडितिर त स्पन्जहरू होइन, अनि घर पठाउने सामानहरू लगभग टन्ने नै सामानहरू छ। अब टक्क लाएर यो सबै बोकेर चाहिँ अब रुम जाने हो पहिला, अनि फेरि रुम गएर नि अरू नि सामान किन्नु छ, अनि अरू नि सामान किनेर चाहिँ ट्याक्क लाएर भोलि यसलाई गाउँ पठाउनुपर्छ। अनि भोलि यसलाई गाउँ पठाएपछि चाहिँ ट्याक्क लाएर फेरि हिँड्दै हिँड्दै भ्लग गर्नुपर्ने अवस्था हुन्छ है। मलाई बाइक चलाउनु नआउने त होइन, बट के भन्ने, म त्यति प्रपरली चलाउँदिनँ क्या, त्यही भएर मलाई डर लाग्छ क्या एकदमै बाइक भनेपछि चाहिँ। किन किन मलाई बाइकको भन्ने बित्तिकै डर लाग्छ क्या। तपाईँको म पहिला साइकलमा एक्सिडेन्ट भएको, त्यसपछि फेरि अस्ति भर्खर बाइक पनि सिकिरहेको थिएँ, बाइकमा नि अस्ति एकपछि पछारिएँ कि, त्यहाँबाट खासै ठुलो क्षति त भएन, भए पनि मलाई सवारी साधनदेखि धेरै डर लाग्छ क्या। किन हो किन होइन, डराउनु पर्ने विषय पनि हो है। हुन त डराएर चलाएन भने त कामै छैन, तर यत्रो मान्छेले चलाइ नै रहेको छ, तर किन किन मलाई डर लाग्छ क्या सवारी साधन भएपछि चाहिँ। त्यही भएर म खासै भनौँ न कुदाउनुतिर म के भन्छ प्रायोरिटी दिँदिनँ भनौँ, यत्तिकै हिँडिरहेको छु, चल्छ, केही छैन। यसो भारी सामान बोकेर होइन। हुन त पहिला नि बसमा हिँडेर चलिरहेको थियो, अहिले पनि चल्छ होइन। बिहान बिहान लगभग दाइ जान्छ होला सायद, I don't know. दाइ चाहिँ अब बिहान बिहान टक्क यस्तो बाइकमा आउँछ होला। सो दाइलाई चाहिँ आउँछ है, फेरि जेठो दाइलाई चाहिँ आउँछ, मलाई मात्रै हो नआउने चाहिँ। सो केही छैन, म पनि बिस्तारै सिक्छु होइन। त्यसपछि अब म पनि सोलो, म पनि अब ट्याक्क लाएर एउटा बाइक किनेर चाहिँ ट्याक्क लाएर होइन सोलो राइड हान्नुपर्छ जस्तो मलाई लागिरहेछ। सो नो वरी, कस्तो जाम भएको यार, थेट यत्रो सामान छ, त्यसमाथि पुरा जाम छ। नेपालको जाम हुनुको सबैभन्दा ठुलो प्रब्लमै भनेको तपाईँको यो चाहिँ लास्ट इगो देखाइदिनु भयो त यार बाजेले त। म चाहिँ के भन्दै थिएँ भने तपाईँको नेपालको जाम हुनुको ठुलो रिजन भनेकै रोड सानो हुनु हो क्या। तपाईँको जताततै पनि अब रोडै कति सानो सानो छ, यो हाइवेमा त यति सानो रोडहरू छ, अनि रोडहरू त अलिकति ठुलो हुनु पऱ्यो नि त। कताबाट आइदिएको हो फेरि यहाँ त ट्राफिक दाइलेहरूले फेरि कारनामा देखाइहाल्नुहुन्छ है। ए तेरिका के हो यार, हेरेर हेरेर बिचबिचमा हालहुल दिन्छ फेरि मान्छेहरूले होइन। गाह्रो छ यहाँबाट नेपालमा। यो ट्राफिक हुँदा त यस्तो नहुनु पर्ने हो नि त, एकतिर त रोकेर लानुपर्ने हो। के हालत हो खोइ, ओइ रोके धन्य यार, त्यो ठोकिहाल्छ। यहाँबाट सर्लक्क जाने हो। गाह्रो छ नेपालमा। थेट कति धेरै मान्छेहरू हो भनेर थेट। ल अब त खाली भयो नि त, यस्तो खाली भएपछि त मजा आउँछ नि त फेरि। केटाले फेरि ट्राफिकहरूको अगाडि छिलिली कुदाउँछ है, कहिलेकाहीँ चाहिँ फेरि टेन्सन लाग्छ है, फेरि दौडी दौडी समात्छ नि त ट्राफिकले, त्यही भएर कहिलेकाहीँ डर लाग्छ क्या मलाई यो ट्राफिकहरू देखे बित्तिकै। मेरो त लाइसेन्स पनि छैन है, त्यही भएर मलाई डर लाग्छ क्या एकदमै। अब यस्तो बाइकहरू कुदाउँदा पनि अलिकति छेउछाउमा अरू गाडीहरू आयो भने डर लाग्छ क्या मलाई त, त्यही भएर नि म कुदाउनु नसक्ने भएको होला। डर के आगे जिते भन्थ्यो होइन, तर डर के आगे और ज्यादा डरे भन्ने लाग्छ क्या मलाई चाहिँ। ओए भाइ क्यान्डी फ्लस, क्यान्डी फ्लस खानुपर्छ क्या हो केटो? ओहो।
क्यान्डी फ्लस मलाई नै मन पर्दैन, मन पर्नु त। चोक चोकै जाने, कताबाट जाने जाने, मेन रोड कति जानु हौ, यता तलबाट जाने हो नि। हाम्रो फेभरेट भनेको यता तलबाट हो क्या, किनभने यताबाट चाहिँ खासै भनौँ न। ए आज सो है मैले थाहा नपाउँदा नपाउँदै एउटा इन्सिडेन्ट भइहालेछ है नेपालमा पनि, ट्याक्क लाएर। अब भनौँ न एउटा प्रभात युट्युबर हुनुहुँदो रहेछ है, त्यो चाहिँ मैले यो न्युज आएपछि मात्रै चिनेको है प्रभात भन्ने व्यक्तिलाई चाहिँ। अब भनौँ न म दाइ नै भनिदिन्छु होइन, मभन्दा ठुलै हुनुहुन्छ होला सायद मेबी। सो प्रभात दाईलाई चाहिँ लगभग भनौँ न अब फसाइदिएको भन्ने कुरा रहेछ है। I don't know what is the reality है। अब कसैको सक्सेसदेखि चल्दैन नि त, त्यही भएर अब सक्सेस देखेर होला, जलेर होला होइन, सो जेलमा हालिदिइहालेछन् है। यस्तो केसहरू भनेको फेरि नेपालमा आजकल कमन एउटा ट्रेन्ड नै बनेको छ क्या, किनभनेदेखि अब सुरुमा पल्सालाई फसाउनु होइन, त्यसपछि अब आएर प्रभात फसाउनु, त्यो कुनै फरकै छैन क्या त्यो दुइटाको इन्सिडेन्ट्स बिचमा कम्पेरिजन गर्दाखेरि चाहिँ। अनि म चाहिँ सोध्छु अब के भन्ने, नेपालले यो ल चाहिँ बनायो होइन एज अ गर्ल्सहरूको के भन्छ ऊमाथि चाहिँ होइन, बट बोइजहरूलाई पनि त त्यो सोची सम्झेको चाल पनि त हुनसक्छ नि त होइन, त्यसको विषयमा पनि त एउटा छानबिन हुनुपर्थ्यो नि त, त्यो छानबिन भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो होइन। दब्ने दबेको दबै हुन्छ नेपालमा, उठ्ने उठेको उठे हुन्छ क्या, यो हो नेपालको हालतै भनेको। अब भनौँ न भ्रष्टाचारीहरूको जीवन टन्न चलिरहेछ। अब रवि लामिछाने आउँदैन थियो भनेदेखि त खासै भ्रष्टाचार को कसले गरिरहेछ भनेर थाहै हुँदैन थियो। अब कत्रो कत्रो ठुल्ठुलो नेताहरूले त भ्रष्टाचार गरिरहेको रहेछ, अनि अब सोच्नेवाला कुरा हो नि त होइन। अनि अब सानोतिनोले त गर्दैन भन्नु त हामीले त अब के भन्ने, त्यो त सम्झिने कुराहरू हो क्या। अब लगभग नेपालमा इमान्दारिताको केही क्षेत्रै रहेनछ भनेर चाहिँ अब हामीले जब रियालिटी अगाडि आयो नि त अब चाहिँ हामीले भन्न सक्छौँ होइन। अब केही छैन, जे भए पनि अब हाम्रो प्रभात दाईलाई चाहिँ अब हामीले केही गर्नु नसके पनि प्रे चाहिँ गर्नुपर्छ होइन। सो प्रे फर प्रभात दाई है। अब हामीले जस्टिस पनि गर्नुपर्ने हुन्छ, जस्टिस त गरिसके गर्न चाहिँ भए पनि अब लगभग त्यो बाइक कुदाएर मात्रै त हुँदैन, बाइकर्सहरूले आन्दोलन गरेर मात्रै चाहिँ हुन्न के। लगभग बाइकर्सहरूको जो जसको लेभलमा मान्छे छ होइन, अब उनीहरूले निकाल्नको लागि भनौँ न त ट्राफिकको छ है मलाई अगाडि ओ भाइ मारिदिया।
सर नमस्ते, लाइसेन्स हेर्नु न सर है। नमस्कार हजुर, लाइसेन्स हेर्नुपर्छ है, बेला बेलामा फेरि बिर्सिन्छ होइन, डेट अफ हुन लागेको हुन्छ।
कर तिर्या हुन्न होइन सर?
के नाम हो हजुरको? बुवाको नाम?
नम्बर प्लेट त जिरो हो कि यो कति हो? छैन त नम्बर प्लेट। छ नम्बर प्लेट? पछाडिको कुरो नआउनु, अगाडि पछाडि दुइटै स्पष्ट हुनुपर्छ सर। पछाडि त होस् नहोस्
जानु होला।
Thank you sir. एकैछिन है। सो यसरी मिठो कुरा गर्दा चाहिँ होइन मलाई ट्राफिक सरहरूलाई यार सल्युट गर्न मन लाग्छ क्या यार। यसरी मिठो कुरा गर्ने सरहरू पाए त होइन कसैले पनि ओभरअल बाइकर्सहरू कसैले पनि नराम्रो कुरा गर्दैन क्या होइन। कस्तो मिठो बोल्नु भएको क्या यार, है यस्तो मिठो बोल्ने सरहरू पायो भने त लगभग यार हामी पनि कहिले के भन्छ नराम्रो कुराहरू गर्दैनौँ कि। अब कसै कसैले चाहिँ हुन्छ नि अलिकति एग्रेसिभ मोडहरू देखाउँछन् होइन, अनि त्यो चाहिँ अलिकति ब्याड हेबिट्स हो होइन। अब कति सरहरूको चाहिँ ब्याड हेबिट्स हुन्छ होइन, तर यस्तो सरहरू भयो भने चाहिँ नेपालमा यस्तै सरहरूको खाँचो छ क्या। यस्तो सरहरू भयो भने चाहिँ नेपाल चेन्ज हुन्छ क्या। कस्तो मिठो शब्द बोल्ने भने यार। अब भगाउँछ भन्ने सोचेर होला है हात अगाडि बढाइरहने। अँ यार केटा पनि लास्ट हर्केर हिँड्यो भने त रुनु पारेर उही भनेर मैले पछाडिबाट झन् सिम्बल दिइरहेको थिएँ, झन् कुदाइदिइरहने। सो हामीले नि रुल्स आउट गरेको छैन है, यसले पनि हेलमेट लाएको छ, मैले नि हेलमेट लाएको छु है। हामी त्यस्तो रुल्स आउट गर्ने खाले मान्छे मध्येमा पर्दैनौँ है। सो है हामी चाहिँ एकदमै रुल्समा हिँड्ने खाले मान्छे हो। ओइ आब्बा बाबा रे बाबा, कस्तो रोड छ यार, यस्तो त रोड छ अनि झन्डै मरियो भने कत्रो खाल्टा के। ओ एकैछिन ओइ एकैछिन रोकिराख ल, थेत तेरिका अहिले कच्याक्कै किच्यो भने नमजा आउँछ। No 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 my goodness, झन्नै।
कस्तो ठ्याक्कै झर्थ्यो क्या बाटोमै। मैले समातेकै थिइनँ क्या, यता बोल्दा बोल्दै मैले बिर्सिहालेछु। ल चल, झन्डै स्कुटीवाला दाइले होइन कच्याक्कै पारिदिनु भयो मेरो क्रिमलाई। ए गाठे झन् गाउँ लगेर मिठो केक बनाएर खुवाउने यसको कस्तो ठुलो सपना छ। अनि यसरी खस्यो भने त मजा आउँछ त, आउँदैन नि त। अब अनि थेत्तेरी हो
बाटो बनाएर छ नि यार, यहाँबाट बाटो बनिरहेको छ।
अँ है, हामीले कति दिन हिँड्यौँ वास्तै गरेनौँ नि। सो यहाँ पनि बाटो बनाएर रहेछ है त, पहिला त्यताबाट पारी जान मिल्दैन थियो, अहिले मिल्ने भएछ। सो तपाईँहरूलाई थाहा छैन भने आउनु होला। उयो भाइ आमा नि त कस्तो कुदाएको हो केटो। खाली खाली रोडहरूमा त कुदाउँदा केही फरक पर्दैन, तर अलि भनौँ न जामतिर चाहिँ फेरि स्पिड कुदायो भने गएर ड्याङ्ग ठोकिन्छ, थाहै हुन्न क्या, फेरि आफू गइयो कि सिद्धियो कि भनेर थाहै हुन्न। रोक्न चाहँदा चाहँदै पनि रोक्न सकिँदैन क्या। यतातिरको चाहिँ अलिकति अफरोड छ है, त्यता चाहिँ त्यताबाट भन्दा यताबाट हिँड्नु भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है। त्यहाँ चाहिँ अलि एकदमै एकदमै अप्ठ्यारो छ क्या। उता परबाट नि बस जाँदो रहेछ नि मुला, उता परबाट नि त्यो भित्रबाट नि। ए रन्कान यार यति खाली छ। ए यस्तो बेलामा भनेको फेरि कुद्दाइहाल्नुपर्छ क्या, किनभने तेलको बचत हो, मान्छेको आफ्नो इन्जन। आछु मासला पानी झरिरहेको रहेछ यार। फेरि अघिको त्यो कस्तो खाल्टाखुल्टी रहेछ क्या, त्यो खाल्टाखुल्टीले गर्दाखेरि यो मेरो खसिहाल्यो। के लाग्छ र, केही छैन। यो ओभरट्याक गर्दा गर्दै यसरी ओभरट्याक गर्दा चाहिँ एक्सिडेन्ट हुन्छ क्या। अब त्यो यो दाइले अघि भरे ओभरट्याक गर्न खोज्यो नि त, ओभरट्याक गर्न खोजेपछि अब लाइक जानुपर्ने त हुन्छ, लेन कटेर नै हो। अब लेनसम्म त गाडीले झ्याप्पै छोपेर गइरहेको हुन्छ नि त, त्यो लेन कटेर जानुपर्ने हुन्छ। त्यतिखेर चाहिँ ड्याङ्ग गरेर ठोकिन्छ क्या, थाहै हुन्न। म पनि कुनै दिन यसै गरी सिक्छु मासाला। कुनै दिन के भन्नु है, मैले स्कुटी यसरी नै सिकेको, तर बाइक चाहिँ आफैले त्यत्तिकै फ्रीमा कुदाएर सिकेको होइन। सो कति कुरामा यो गलत पनि हुन्छ है, त्यत्तिकै फ्रीमा सिक्दाखेरि चाहिँ भनौँ न अब आफ्नैमा सिको अनि गएर कतिखेर ओ स्लो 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 फेरि मरिन्छ त यार, बाइकमा गएर ठोक्यो भने मरिँदैन भन्ने लाग्छ होइन, पछारिन्छ मात्रै। तर कारमा गएर ठोक्यो भने त ओइ ल फेरि यो झन्डै खसेको, ए तेरिका पनौती नै रहेछ नि यार, झर्न खोज्दैन र यार, डङ्ग लडिहाल्छ। पठाओ फुट कति राम्रो हो। ड्रेस चाहिँ अलि एट्र्याक्टिभ हुँदो रहेछ है त्यो तिनीहरूको है। ओहो भाइ ओभरटेक गर्न, ए स्कुटी कति स्लो आइरह हो। ओभरटेक आना आना कुदा कुदा ए कुदाइहाल्ने यस्तो बेलामा त। ए फेरि हामी त बवाल हो नि त, स्पिड कुदाउनुमा त राइडर पो हो त मा। यसको नि भ्लग आइरहेको हुन्छ है त, तपाईँहरूलाई हेर्नु मन छ भने चाहिँ राइडर पर्सन हेर्नु है, यसको नि भ्लग आइरहेको हुन्छ ट्याक्क लाएर। यसको भ्लगमा नि जे होस् रमाइलो इन्सिडेन्ट्सहरू भइरहेको हुन्छ। बिहानीको इन्सिडेन्ट हेर्नु छ भने यसकोमा जानु, बेलुकाको इन्सिडेन्ट हेर्नु छ भने मेरोमा आउनु के। केही छैन, जसकोमा हेरे पनि अब हजुरहरूलाई कसको सेटिस्फाइड लाग्छ होइन, त्यसैको हेर्नु न। ओए यार यस्तो स्पिड जानुको मजै अलग छ नि। ओए हेलमेटै हल्लिदिएर कस्तो स्पिड आएको भने। यतातिर चाहिँ लगभग बालेन दाइले है थोरै बहुत सफा गर्नुभएको छ है यताको पुलहरू चाहिँ। यो पुलको भनौँ न यो के भन्छ, के खोला भन्छ यसलाई, धोबी खोला पुल भन्छ क्या र हो, यसलाई चाहिँ जे होस् सफा गर्नुभएको छ, यो चाहिँ खुसीको कुरा हो है। तर अझै पनि मान्छेले यो कचरा छोडेको छैन क्या। जबसम्म हामी यो जनता, जबसम्म हामी जनताहरू डेभलप हुँदैन नि तबसम्म चाहिँ काम छैन क्या। जब हामी जनताले फोहोर फाल्न कम गर्छौँ नि, हामी आफै बुद्धिजीवी भएर अनि मात्रै हाम्रो देश भनेको सफा रहन्छ क्या। नभएदेखि जति सफा गरे पनि फोहोर हुन्छ नै। अब फोहोर गर्ने हजार, सफा गर्ने एक भएर कहीँ हुन्छ त, हुँदैन नि त। अब अघि यो खस्दाखेरि मैले यसलाई छोड्न नि सक्थेँ, तर म कहाँ छोड्छु होइन, मलाई नि इन्भाइरोमेन्टको टेन्सन छ होइन, थोरै बहुत सामानको पनि लोभ लालच छ। ए रन्का भुसुने रन्का, रन्का भुसुने रन्का। ए ओए के हो टिम बनेर छ त।
जमानामा यतातिर दिउँसोतिर दामी राम्रो रहेछ।
किन लाइसेन्स अब चेक भइहाल्छ नि, कहिलेकाहीँ हुन्छ क्या, यहाँनिर पनि चेक हुन्थ्यो होइन, कहिलेकाहीँनिर लाइसेन्स चेक हुन्छ, त्यो सधैँ चेक हुँदैन। जे भने नि जे होस् राम्रो बोली गर्नुभयो ट्राफिक सरले, त्यही खुसीको कुरो हो है।
नभएदेखि अलिकति हुन्छ नि ट्राफिक भन्ने बित्तिकै ए मुला भन्ने जस्तो फिल हुन्छ नि त होइन। अब चाहिँ फाइन हानिहाल्यो भन्ने फिल हुन्छ क्या। तर भनौँ न यसरी मिठो कुरा गर्दाखेरि चाहिँ भनौँ होइन फाइन होइन, जे होस् ठिक छ, यतिको चेकिङ गर्नु जरुरी नै छ जस्तो फिल हुन्छ क्या यसरी बोल्दाखेरि चाहिँ। नभए त गाह्रो छ यार, अरू बेलामा त रिस उठिहाल्छ। अस्ति नै हामीलाई कस्तो गाली गरेको भने यसरी ल्याउने हो तिमीले त्यो ट्याक्स नम्बर देखाएको छैन भनेर थर्काएर आयो भने हामीलाई, हामी त के भन्नु भन्नु ट्वाँ परेर चुप्पो लगाएर बस्यौँ। ए आज यता नि फोहोर आएछ है, हाम्रोतिर उठाइसक्यो कि हामीले नि फोहोर फाल्नुपर्ने छ क्या। फेरि फोहोर भन्ने कुरा राखिराख्नुभन्दा फाल्नै फाइदा हुन्छ क्या, जति राख्यो त्यति आफूलाई घाटा हो, कस्तो गनाउँछ होइन। अब घरको फोहोर धेरै त हुँदैन, भए पनि त्यसलाई जति सक्दो फ्याँकिहाल्नु मन लाग्छ क्या फोहोर भएपछि। किनभने आज हामी काठमाडौँमा बस्दा फोहोरको नि पैसा तिरिरहेको हुन्छ, अनि फोहोरको पैसा तिरेपछि त अब हामीले फोहोर त जति सक्दो छिटो फ्याँक्ने हो होइन। त्यही हो, फोहोर फाल्दाखेरि चाहिँ कुहिने र नकुहिने छुट्याएर फाल्नुपर्छ, त्यो बेस्ट हुन्छ है। हामी पनि त्यसै गर्छौँ, तपाईँहरू पनि त्यसै गर्नु होला। बानी व्यवहार जति आफूले उतार्यो त्यति हो क्या, जसो गर्यो त्यसै चल्छ नि त। ओहो यार के पारा पुरै जाम छ त भने। फेरि घुम्तीमा घुमाउन गाह्रो हुन्छ यार। यहाँ पनि चेकिङ, कति ठाउँमा चेकिङ हुने हो।
आएको छ क्या आवाज। ओरिजिनल कहाँ छ सर लाइसेन्स चाहिँ?
घरमा छ सर।
के हो नाम?
पोषण सुनुवार।
हजुर?
पोषण सुनुवार।
Welcome. ओइ। सो आज दुई ठाउँमा चेकिङ भइदिरहेको ए लाइसेन्स दुई ठाउँमा चेक भइदिएर। अब यहीँ छ, यहीँबाट घर अगाडि घर हो, अब घर के भन्नु रुम हो होइन, अब यहीँ अगाडि रुम हो। अनि यतिखेर पनि ट्याक्क लाएर यहीँ चेकिङ गरिदिन्छ भने त दिउँसो त साँच्चै नआउनु पर्ने रहेछ है। दिउँसो त यो बाटो हिँड्यो भने त चेकिङले डुबाउने रहेछ यार। आजकल त कति टाइट चेकिङ भएको हौ। खोइ म त वास्तै गरिनँ है, एकछिन पख्ला म झर्छु। ए तेरिका जोजेले त कस्तो भुकेको। ए लक्की लक्की आइज। ओइ ओइ ओइ। सो आजको भ्लग चाहिँ अब यहीँ इन्डिङ हुन्छ है। तपाईँहरूलाई अब कस्तो लाग्छ भ्लग मलाई कमेन्ट गर्नु होला, कमेन्ट डाउन बिलो है, कमेन्ट बक्स खाली छ।